भोलि काठमाडौँमा लाखौँ मानिसहरू सडकमा उत्रिनुहुन्छ, यो नोटिसमा रहोस्। म अन्तिम चाहिँ थोपा रगत भएसम्म लड्छु। यो एब्सोल्युटली लुटतन्त्र हो, यो चाहिँ गुन्डा राज हो, यो तस्करी तन्त्र हो, यो लुटतन्त्र हो। जहाँ जहाँ शक्तिको दुरुपयोग भएको छ कोही बस्नेवाला छैन। त्योबाट अत्तालिएर अहिले प्रधानमन्त्रीले चाहिँ आन्दोलनकारीहरूलाई, प्रदर्शनकारीहरूलाई रिङ रोडभित्र नछिर्ने भन्ने जुन प्रकारको उहाँले सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर निर्देशन दिनुभएको छ नि, यसले पनि देखाउँछ कि प्रधानमन्त्री लुटतन्त्रको राज अब ढल्दैछ भन्ने उहाँको मनस्थिति निकै कमजोर भइरहेको छ। र म भन्न चाहन्छु नेपाल प्रहरीलाई र प्रशासनलाई, यदि नेपाली जनतालाई निर्बाध रूपमा शान्तिपूर्वक प्रदर्शन गर्ने, आन्दोलनमा सहभागी हुने कुरालाई वञ्चित गरियो भने राम्रो चाहिँ हुने छैन। हामी पनि हातमा दही जमाएर बस्दैनौँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राप्रपा केन्द्रीय सदस्य युवा नेता रवि किरण खनाल। सर स्वागत छ, नमस्कार। अनवरतमा तेस्रो जनआन्दोलन गर्ने भनेर तपाईँहरूकै पार्टीको नेतृत्वमा यति बेला एक किसिमको माहौल तयार भएको छ। प्रधानमन्त्रीले उत्तेजक अभिव्यक्ति दिनुभयो भनेर पत्र लेख्नुभयो, त्यो पनि नेपाल प्रहरी केन्द्रीय कार्यालयलाई। त्यसैको आधारमा तपाईँलाई 24 घण्टासम्म नेपाल प्रहरीले हिरासतमा राख्यो भन्ने समाचार पनि बाहिर आयो। के यो सत्य हो सर?
एकदमै जुन प्रकारले नेपालको प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिए, उनी प्रधानमन्त्रीको कुर्सीमा बसेर आज देशलाई द्वन्द्वमा लिन चाहन्छन्। उनी आफ्नो लुटतन्त्रको, भ्रष्टाचारको, कमिसन तन्त्रको ढाप्सेको लागि यो विषयान्तर गरेर देशलाई मुठभेडतर्फ लिने र उनीमाथि लागेका सबै प्रकारका चाहिँ इन्जामलाई त्योभन्दा बाहिर उनी रहन चाहन्छन्। त्यो कसरी? देशलाई द्वन्द्वमा लिएर मानिसहरूलाई मर्न मार्न बाध्य बनाएर राज्य संयन्त्रको दुरुपयोग गरेर उनी गर्न चाहन्थे। त्यो अभिष्टलाई पुरा हुन दिनुहुन्न भनेर मैले नेपाल प्रहरी जस्तो एउटा सम्मानित संस्थालाई, त्यसको चाहिँ प्रमुखलाई मैले चिठी लेखेँ। प्रधानमन्त्रीलाई तुरुन्तै पक्राउ गरेर कस्टडीमा लिनु पर्यो। प्रधानमन्त्रीको पदमा त्यो राज्य संयन्त्रलाई दुरुपयोग गरेर धेरै नेपालीहरूलाई मार्ने र मर्न बाध्य बनाउने खतरा छ भनेर मैले जुन स्टेटमेन्ट दिएको थिएँ, जुन निवेदन दिएको थिएँ, उल्टै चाहिँ उहाँकै आदेशमा मलाई पक्राउ गरियो। यो भनेको निकै चाहिँ यो देशलाई चाहिँ तानाशाही प्रवृत्तिले यो देशमा चाहिँ राज्य संयन्त्रको बल प्रयोग गरेर उनी चाहिँ लुटतन्त्रको रक्षा गर्न उद्यत छन् भन्ने कुरा चाहिँ पुष्टि गर्छ।
त्यसो भनिरहँदाखेरि यति बेला सबैभन्दा चर्चाको विषय भनेको प्रधानमन्त्रीले दिएको अभिव्यक्ति नै छ। यसमाथि तपाईँहरूको आपत्ति किन?
नेपालका ठुल्ठुला राजनीतिक परिवर्तनहरूमा युवाहरूलाई प्रयोग गरियो, दुरुपयोग गरियो, उनीहरूलाई मर्न मार्न बाध्य बनाइयो र उनीहरू चाहिँ बन्द कोठाभित्र, अँध्यारो कोठाभित्र बसेर यिनै नेताहरूले त्यो युवाको लडेको सामर्थ्यमा, उनीहरूले बगाएको रगतमा, त्यसको जगमा राजनीतिमा आफ्नो शक्ति प्राप्त गरे। तर त्यो शक्ति सत्ता प्राप्त गरेको भोलिपल्टै युवाहरू चाहिँ उनीहरूको कुरालाई चाहिँ सुनिएन, युवाहरूलाई आन्दोलनमा दुरुपयोग मात्र गरियो। त्यो आज फेरि केपी ओली चाहिँ गर्न चाहन्छन्। उनी प्रधानमन्त्री हुन्, आज फेरि उनी आफ्नो चाहिँ लुटतन्त्रको, लुट राजको रक्षाका लागि एमालेप्रति हाम्रो कुनै विमति छैन, एउटा राजनीतिक दल हो, बहुदलीय प्रतिस्पर्धामा एमाले पार्टीलाई मान्छे रोज्न पाउँछन्, त्यो पार्टीमा आफ्नो राजनीति चाहिँ गर्न पाउँछन्। तपाईँको पार्टीको अध्यक्षले आज फेरि युवाहरूलाई सडकमा उतारेर भिडन्त गराउन चाहनुहुन्छ। युवाहरूको रगतमा उहाँ चाहिँ आफ्नो शक्तिलाई कायम राख्ने अभिष्ट उहाँहरूले दुष्प्रयास गरिरहनु भएको छ र यहाँ पार्टीका युवाहरू अहिले 21औं शताब्दीका युवाहरू जुनसुकै पार्टीमा भयो भने बुझ्नु पर्यो, तपाईँको प्रधानमन्त्रीले आज प्रधानमन्त्रीको पदको दुरुपयोग गरेर यो देशलाई लुट्नु भएको छ। स्वयं यो युवाहरूलाई यो देशमा बस्न नसक्ने परिस्थिति सिर्जना गरेर आज हजारौं युवाहरू चाहिँ दैनिक एयरपोर्टबाट बाहिर गइरहेका छन्। त्यहाँ एयरपोर्टबाट युवाहरूको हजारौं लास यो देशमा भित्रिसक्यो। यस्तो अवस्था हुँदा हुँदै आज तपाईँको पार्टीको अध्यक्षले तपाईँहरूलाई दुरुपयोग गरेर आज मुठभेड निम्त्याएर युवाहरूलाई फेरि तपाईँहरूलाई गम्भीर खालको चाहिँ षड्यन्त्रमा तपाईँहरूलाई दुरुपयोग गर्ने खतरा छ र तपाईँहरू चाहिँ सचेत रहनु होला। तपाईँहरूले यो केपी ओलीको आदेश मान्नु पर्दैन। आदेश भनेको चाहिँ सत्यको पक्षमा, न्यायको पक्षमा, प्रजातन्त्रको पक्षमा हुने कुराहरूलाई सबैले स्वीकार्छ, तर मुठभेड, द्वन्द्व र तपाईँ आफ्नै चाहिँ ज्यान जोखिममा राखेर यस्तो गतिविधिमा सामेल नहुन म सबैलाई अपिल गर्छु।
जुन हिसाबले तपाईँले पत्र लेख्नुभयो, पत्रको आशय तत्काल प्रधानमन्त्रीलाई पक्राउ गरेर कारबाही गरियोस् अथवा अनुसन्धान गरियोस् भन्ने थियो। अहिलेको शासन व्यवस्थामा अहिलेको जुन प्रणाली छ त्यसमा नेपालको प्रहरीले बहालवाला प्रधानमन्त्रीलाई पक्रेर अनुसन्धान गर्ने, कारबाही गर्ने हिम्मत राख्छ र?
हिक्मत राख्ने नराख्ने कुरा अहिले प्रहरीको कमान्ड कसको नेतृत्वमा छ, त्यो प्रहरीको चाहिँ स्ट्रेन्थ कति छ, त्यो प्रहरी कति चाहिँ जनताको चाहिँ भरोसायोग्य छ भन्ने कुरा। तर प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति नेपालको प्रचलित अहिलेकै कानुन आकर्षित हुन्छ। उनले चाहिँ प्रधानमन्त्रीको पदमा बसेर हिंसा भड्काउने अभिव्यक्ति दिन पाइँदैन। उनले चाहिँ विद्युतीय सामग्रीमा उनले त्यस्तो प्रकारको उत्तेजक र नेपालीहरूलाई चाहिँ द्वन्द्वमा लिने, देशलाई गृहयुद्धमा लिने चाहिँ अभिव्यक्ति दिनु भनेको उनी चाहिँ कारवाही योग्य छन्, उनलाई पक्राउ गर्ने प्रशस्तै आधारहरू छन्। तर आज नेपाल प्रहरी चाहिँ प्रहरी रहेन नि त, आज केपी ओलीको कार्यकर्ताको रूपमा भएको कारणले भएन। यस्तो दिन आउनेछ
नेपाल प्रहरी केपी ओलीको कार्यकर्ता हुन्। प्रहरी सङ्गठनलाई यस्तो गम्भीर आरोप लगाउन मिल्छ र तपाईँले?
होइन, म यस्तो समयको परिकल्पना गर्छु, नेपाल प्रहरी कुनै प्रकारको राजनीतिक हस्तक्षेपमा नचलोस्, नेपाल प्रहरीले संविधानको कानुनको पालना गरोस्, नेताहरूको चाकडी गरेर नेताहरूको घर धाउँदै आफ्नो समय बर्बाद नगरोस्, त्यस्तो प्रहरी सङ्गठन यो देशमा रहोस्, त्यो नेपाल प्रहरीको एउटा मर्यादा होस् भन्ने कल्पना म त्यस्तो संस्थाको कल्पना गर्छु र त्यो एक दिन पुरा हुन्छ।
तपाईँको त्यो कल्पना अथवा यति बेलाको अवस्थामा गृहमन्त्रीमाथि विभिन्न आरोप लागेको छ, जसले सम्पूर्ण प्रहरीको अथवा गृह प्रशासनको सुरक्षाको जिम्मा लिन्छन्, उहाँमाथि आरोप लागिरहँदाखेरि तपाईँको त्यो सपना साकार होला र अहिले तत्कालकै समयमा?
तत्काल नहुने भएको कारणले हामी राजनीतिमै यही भएर आएको। नेपालका सार्वजनिक संस्थाहरूलाई रिस्ट्रक्चर रिफर्म गर्ने, एकदमै जनमुखी र बलियो पारदर्शी बनाउने, कसैको चाहिँ त्यहाँ राजनीतिक हस्तक्षेप नहोस्, कसैले नेपालका सार्वजनिक संस्थाहरू आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न दुरुपयोग नगरोस् भन्ने कुराको लागि नै हामी राजनीति गरिरहेछौँ। हाम्रो राजनीतिक रूपमा उठाइरहेका एजेन्डाहरू यिनै त हुन्। र अहिले जसरी गृहमन्त्रीमाथि, गृहमन्त्री मानव तस्करीमा सामेल हुनुभयो, उहाँकै नेतृत्वमा रहेको मन्त्रालय सिङ्गो सङ्गठित रूपमा त्यस्तो प्रकारको कुकृत्य र अपराधमा सामेल भयो। त्यो नेक्सस गृहमन्त्रीदेखि त्यहाँको चाहिँ ब्युरोक्रेटसम्म जसरी यो चाहिँ आज मानव तस्करीमा उहाँहरू सामेल हुनुभएको छ। र अब गृहमन्त्रीको कुनै मोरल रहेन, गृहमन्त्री कुनै त्यस्तो अब कुनै प्रहरीलाई आदेश दिने, उहाँ त शिर चाहिँ अब निहुर्याउनु पर्ने अवस्था आजै पनि होइन, आजै पनि उहाँ लाचारतापूर्वक प्रधानमन्त्रीले हिंसा भड्काउन दिएको अभिव्यक्तिलाई विषयान्तर गरेर एकदम लाज मर्दो तरिकाले उहाँले आज जसरी त्यसको डिफेन्स गर्नुभयो नि, यो निर्लज्जता एउटा नेपालको गृहमन्त्रीको पदमा बसेको मान्छे कसरी आयो भने टोटल्ली his morally collapse भइसक्नुभयो।
तर उहाँको शिर त उच्च छ, आज मात्रै उहाँले स्पष्टीकरण दिनुभएको छ।
अब उहाँ गृहमन्त्रीको पर्सोना ओढेर खोस्टो ओढेर उहाँ कतिन्जेल बस्ने र उहाँ जतिन्जेल त्यो गृहमन्त्रीको खोस्टो ओढेर त्यो पदमा बस्नुहुन्छ त्यतिन्जेल उहाँ चाहिँ लाचार हुँदै हुँदै जानुहुन्छ।
तर गृहमन्त्रीले त भनिदिनु भयो, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, तर प्रधानमन्त्रीको त्यो अभिव्यक्ति त काठमाडौँमा भोलि गणतन्त्र दिवसको उत्सव मनाउने, गाना गाउने, काठमाडौँलाई एउटा सङ्गीतमय बनाउने, त्यसरी चाहिँ काठमाडौँ कब्जा गर्ने अभिव्यक्ति दिनुभएको भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ।
होइन, यो भनेको एकदम लाचार, केही सामान्य मान्छेले पनि यो यसलाई एनालाइसिस गर्ने कुरा हो। तपाईँ आफै बुझ्नुहोस्, त्यो लेभलमा गएर त्यति तल्लो स्तरमा गएर, अझ कानुन पढेको मान्छे भन्नुभएको छ उहाँ चाहिँ, त्यति तल्लो स्तरमा गएर उहाँ चाहिँ अभिव्यक्ति दिने कुरा, उहाँ चाहिँ मानव तस्करीको चाहिँ आरोप झेलिरहेपछि त्यसलाई मलाई बचाइदिएको नियममा उहाँले केपी ओलीको जुन आज चाकडीपूर्ण त्यो अभिव्यक्ति दिनुभएको छ, योभन्दा निकृष्टता, योभन्दा लाचारी पनि के हुन सक्छ?
भनेको
उहाँको कुरा त पूर्व प्रधान न्यायाधीशले भनिसक्नुभयो त, उहाँ न्यायाधीशको सेटिङमा लाग्ने, उहाँको आजको यो समयदेखि उहाँ तस्करीमा लाग्नु भयो र अहिलेको दिनबाट हो र उहाँको राजनीति नै, राजनीतिक जीवन नै सेटिङ, तस्करी, कमिसन तन्त्र, माफिया तन्त्र, यसमा आउनुभयो हो नि त उहाँ।
ए भनेको
मैले भने होइन, पूर्व प्रधान न्यायाधीशले भनेको कुरा हो यो।
हाम्रो देशको बालवाला गृहमन्त्री सेटिङमा चल्ने मान्छे हो।
नोटिसमा रहोस्, यो नोटिसमा रहोस्, नेपालको अदालतको पूर्व प्रधान न्यायाधीशले भनेको कुरा न्यायाधीश कसलाई बनाउने, त्यो चाहिँ ब्रिफकेस बोकेर चाहिँ धाउँदै हिँड्ने एउटा चाहिँ त्यो दलालको काम गर्दै उहाँ राजनीतिमा आएको हो, यो कुरा चाहिँ सार्वजनिक भइसक्यो।
तर जति बेला उहाँ गृहमन्त्री बन्दै हुनुहुन्थ्यो, उहाँ माथि निकै राम्रा राम्रा शब्दहरूले तारिफ हुन्थ्यो। नेपालको पहिलो गृहमन्त्री जो बिना कुनै आरोप अहिलेसम्मको स्वच्छ गृह मन्त्रालयमा जाँदैछ, देशको सुरक्षा संयन्त्रमा केही न केही सुधार हुन्छ भनेर, त्यो अपेक्षामा त पानी फेरियो नि।
गृहमन्त्री भएको उहाँ भोलिपल्टै जो चाहिँ पहिला पनि करप्टेड छन्, भ्रष्टाचार प्रकरणमा मुछिएका छन्, जति पनि उनीहरूले चाहिँ शक्तिको दुरुपयोग गरेका छन्, त्यस्ता मान्छेहरूले छानी छानी उहाँले विभिन्न ठाउँमा जिम्मेवारी दिनुभयो। यसको मतलब उहाँ गृहमन्त्री चाहिँ किन हुनुभयो? उहाँ चाहिँ वैधानिक तवरले तस्करी गर्न र यो देशलाई लुट्न उहाँ गृह मन्त्रालयमा आउनुभएको कुरा त अब छर्लङ्ग भयो होला नि।
तर एकचोटि तपाईँ हिरासतमा बसिसक्नुभयो, अब प्रधानमन्त्रीको गृहमन्त्रीको आलोचना गर्दा फेरि अर्कोचोटि जानुपर्छ भन्ने डर छैन?
मैले अघि नै भनेको छु, एउटा नेपालको चाहिँ सच्चा देशभक्त नागरिक र सचेत युवा हुनुको नाताले म अन्तिम चाहिँ थोपा रगत भएसम्म लड्छु। किनभने मैले लडेन भने आज रविकिरण जस्तो मान्छे डरायो भने, राजनीति शास्त्रमा स्नातकोत्तर गरेको मानिस, यो 21औं शताब्दीको चाहिँ ज्ञान विज्ञान विचारलाई निरन्तर विकास हुनुपर्छ भनेर त्यसमा प्रतिबद्ध रहेको मान्छे सत्य कुरा बोल्न डरायो, आज लुटेरा र तस्करका विरुद्ध लड्न सकेन, आज मैले त्यो जिम्मेवारी निर्वाह गर्न सकेन भने नेपाली भएर बाँच्नु र नबाँच्नु खास अर्थ के रहन्छ भन्नुहोस्। म एउटा चाहिँ सचेत नागरिक हुनु र नहुनुको के अर्थ रहन्छ? यो मेरो डिग्निटीको कुरा हो, यो मेरो आत्मसम्मानको कुरा हो कि मैले निर्भीकतापूर्वक सत्यको पक्षमा, सुशासनको पक्षमा, शान्तिको पक्षमा कुरा उठाउन सक्नुपर्छ। एउटा मानव भएर यो विश्वमा ब्रह्माण्डमा मैले जन्म लिइसकेपछि यो मैले आफ्नो धर्म, नेपाली भएर एउटा नेपाली नागरिकको धर्म निभाउनुपर्छ भन्ने कुरामा म कहीँ कतै विचलित हुँदैन।
र गणतन्त्रवादी नेताहरूले आरोप लगाउने गर्छन्, जसले राज संस्था फर्काउँछु भनेर भनेका युवाहरू छन्, तिनीहरूले सक्रिय राज संस्था देखेका पनि छैनन्, उनीहरूले त्यो परिस्थिति भोगेका छैनन्। सम्भवतः तपाईँले पनि त्यो सक्रिय राज संस्थाको अनुभूति गर्न पाउनु भएन। तर आज तपाईँ देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ आन्दोलनमा होमिँदै हुनुहुन्छ, तपाईँ किन होमिँदै हुनुहुन्छ आन्दोलनमा?
होइन, सक्रिय राज संस्था भने के हो? सक्रिय राज संस्था नेपालमा चाहिँ 17 सालदेखि 28 सालसम्म राजा महेन्द्रले सक्रिय राज संस्था उहाँले चलाउनु भयो। त्यसमा पनि त जनप्रतिनिधिहरू निर्वाचित हुने व्यवस्थै थियो। प्रजातन्त्र भनेको बहुदलीय पनि हुन्छ, प्रजातन्त्र चाहिँ एकदलीय पनि हुन सक्छ, प्रजातन्त्र निर्दलीय पनि हुन सक्छ नि त। त्यही भएर प्रजातन्त्र भनेको चाहिँ यस एउटा बहुआयामिक र एउटा कम्प्रिहेन्सिभ पोलिटिकल आइडिया हो। त्यो भएर त्यसपछि पनि उहाँरै शासन सत्तामा हुनुहुन्थ्यो त। उहाँहरू अहिले हो त पछिल्लो 3 दशक यता शासन सत्तामै हुनुहुन्छ त। उहाँले जसरी देशलाई लुट्नुभयो, सार्वजनिक संस्थालाई धराशायी र क्षयीकरण बनाउनु भयो, यो देशको अन्तर्राष्ट्रिय स्तरमा गरिमालाई चाहिँ ध्वस्त बनाउनु भयो, नेपाली युवाहरूको सपनालाई चाहिँ उहाँहरूले तोड्नु भयो। अझ उहाँहरूले ठुल्ठुलो गराएर सुहाउँछ
तर राजा महेन्द्रले भन्नुहुन्थ्यो नेपाल जस्तो देशको लागि बहुदलीय व्यवस्था अभाव सिद्ध हुन्छ भनेर। तर यति बेला तपाईँहरूले अब आउने राजा पनि संविधानभित्र रहेर बहुदलीय प्रजातन्त्रकै वकालत गर्नुहुन्छ।
होइन, त्यो एउटा टाइमिङको कुरा हो। अहिले हामी एउटा विश्व चाहिँ उदारीकरण हुँदैछ होइन, मानिसका स्वतन्त्रताका आयामहरू बढिरहेका छन्। यो अवस्थामा हामी चाहिँ बहुदलीय प्रतिस्पर्धा होइन, यो प्रजातन्त्र मूल्य मान्यतालाई अझ उन्नत बनाउने कुरा, अझ देशलाई बढी प्रजातान्त्रिक बनाउने कुरा, नेपालको सार्वजनिक संस्थालाई हामी प्रतिबद्ध छौँ र हामीले यसमा एउटा सानो स्पेस राज संस्थालाई दिनुपर्छ भनेको हो। योभन्दा अरू धेरै कुराहरू छन्।
भनेको राज संस्था आए पनि शासन जनताको हुन्छ।
जनताले शासन चलाउँछन्, राज संस्था एउटा मर्यादित तवरले एउटा राष्ट्र निर्माणको एकीकरण गरेको, नेपालको राष्ट्रिय एकताको प्रतीकको र अन्तिम अवस्थामा सबैलाई एउटा चाहिँ साझा प्रतिनिधित्व गर्ने संस्था हो, स्पेस दिनुपर्छ। भोलि काठमाडौँमा लाखौँ मानिसहरू सडकमा उत्रिनुहुन्छ, त्योबाट अत्तालिएर अहिले प्रधानमन्त्रीले चाहिँ आन्दोलनकारीहरूलाई, प्रदर्शनकारीहरूलाई रिङ रोडभित्र नछिर्ने भन्ने जुन प्रकारको उहाँले सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर निर्देशन दिनुभएको छ नि, यसले पनि देखाउँछ कि प्रधानमन्त्री लुटतन्त्रको राज अब ढल्दैछ भन्ने उहाँको मनस्थिति निकै कमजोर भइरहेको छ। र म भन्न चाहन्छु नेपाल प्रहरीलाई र प्रशासनलाई, यदि नेपाली जनतालाई निर्बाध रूपमा शान्तिपूर्वक प्रदर्शन गर्ने, आन्दोलनमा सहभागी हुने कुरालाई वञ्चित गरियो भने राम्रो चाहिँ हुने छैन। हामी पनि हातमा दही जमाएर बस्दैनौँ।
प्रधानमन्त्रीले भने जस्तो भोलि काठमाडौँ, भोलि राजावादीहरूको कब्जामा काठमाडौँ हुने सम्भावना छ।
नेपाली जनता भोलि सडकमा उभिन्छन्। नेपाली जनताको परिवर्तनकामी जुन राजनीतिक चेत छ, जुन त्यो स्पिरिट छ, जो जनता चाहिँ एउटा उन्नत प्रजातन्त्र चाहन्छन्, जो जनता चाहिँ यो देश विश्वको उन्नत राष्ट्र होस् भन्ने चाहन्छन्, त्यो संविधानलाई करेक्ट गरेर त्यो राजनीतिक व्यवस्थालाई नयाँ राजनीतिक व्यवस्था खडा गरेर त्यसको जगमा विश्व मानचित्रमा नेपाल एउटा उन्नत राष्ट्रको रूपमा उभियोस् भन्ने जुन सङ्कल्प जनताको छ, जुन भावना छ, जुन लक्ष्य छ, त्यसले भोलि काठमाडौँ होइन देश कब्जा गर्छ।
तर हरेक परिवर्तनमा मुख्य भूमिका खेल्ने काठमाडौँ हो भनेर भनिन्छ। काठमाडौँभित्र रहने नेवार समुदायहरूले परिवर्तनका लागि साथ दिएनन् भने कुनै पनि परिवर्तन सम्भव छैन भनेर भनिन्छ। तपाईँहरूले त्यो साथ पाउने सम्भावना, त्यो साथ पाउने आधार देख्नु भएको छ?
कुन चाहिँ नेवार समुदाय देशमा लुटतन्त्रको पक्षमा हुनुहुन्छ, कुन चाहिँ नेवार समुदाय यहाँ चाहिँ आज चाहिँ तस्करहरूलाई चाहिँ बढावा दिनुपर्छ भन्नुहुन्छ, कुन चाहिँ नेवार समुदाय अझ सबभन्दा संवेदनशील यहाँ नेवार समुदाय राज्य विस्तारको क्रममा एउटा ठुलो चाहिँ हामी फौजदारी चाहिँ एक प्रकारको चाहिँ फौजी हमलाबाट देश अगाडि गुज्रियो पृथ्वीनारायण शाहको नेतृत्वमा, तर नेवारहरूको सभ्यता संस्कृति यहाँको रीतिरिवाजलाई सदैव चाहिँ शिरोधार्य गरियो। तर आज तपाईँका चाहिँ आएका तस्करहरूले नेवार सभ्यता संस्कृतिलाई मास्ने, आज गुठीहरूलाई एउटा व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने र यो संस्कृति सभ्यतालाई यो जीवन्त चाहिँ एउटा हाम्रो सम्पत्तिलाई तहस नहस बनाउने काम अहिलेको यो राजनीतिक व्यवस्था तस्करहरूबाट भयो नि त। यसका विरुद्ध उहाँहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हामी प्रति पूर्ण साथ छ र हामी सँगसँगै अगाडि बढ्छौँ।
रवि सर, जति बेला गणतन्त्र ल्याउने आन्दोलन चल्दै थियो त्यति बेला नारा लाग्ने गर्थ्यो, ज्ञानी चोर देश छोड, पारसे गुन्डा रुखमा झुन्डा भनेर। ती नारा लगाउने आधी भन्दा धेरै युवाहरू अहिले खाडीको अथवा युरोपको चर्को घाममा पसिना बगाइरहेका छन्, रगत बगाइरहेका छन् भने तिनै युवाहरू जसले त्यति बेला नारा लाए आज राजा आऊ देश बचाउको नारा गुन्जाइरहेका छन्। यो अवस्था आउनुको पछाडिको कारण के?
जनताको पनि व्यवहार गरिएको छैन नि त्यहाँ।
ए भनेको यो 20 वर्ष 18 वर्ष चलेको गणतन्त्र होइन, लुटतन्त्र हो।
यो एब्सोल्युटली लुटतन्त्र हो, यो चाहिँ गुन्डा राज हो, यो तस्करी तन्त्र हो, यो लुटतन्त्र हो। यसले गर्दाखेरि आज ठुलो चाहिँ यो विरुद्ध चाहिँ जनमत सिर्जना हुँदैछ र यो राजा आऊ देश बचाऊ होइन, अब हामी आउने हो, बुझ्नु भएन? उहाँहरू एउटा सेरेमोनियल रूपमा, कन्स्टिट्युसनल रूपमा अभिभावकत्व मात्र गर्ने हो।
ए भनेको नारै परिवर्तन, अब युवा आऊ देश बचाऊ।
युवा आऊ देश बचाऊ यो नारा हुनुपर्छ। राजा आऊ देश बचाऊ भन्ने पुरानो नारा भइसक्यो यहाँ। अब हामीले त्यस्तो राजा एकदमै चमत्कारिक एउटा चाहिँ ठुलो चाहिँ शक्तिशाली राजा खोजेको होइन नि त, त्यही भएर यो बदल्नुपर्छ। अब
18 वर्ष जनताका हातमा शासन हुँदा पनि देशको विकास हुन सकेन, जनताको अवस्था परिवर्तन हुन सकेन। एक थान राजा ल्याएर कुनामा राख्दैमा देश बनिहाल्ने स्थिति बन्ला त?
होइन, 18 वर्ष तस्करहरूको हातमा देश पर्यो, योबाट हामी मुक्ति दिलाएरै छाड्छौँ। मैले अघि पनि भने, राष्ट्र संस्थालाई एउटा गरिमामय संस्थाको रूपमा हामीले त्यहाँ स्थापित गर्ने हो, शासन सत्ता हामीले चलाउने हो, हाम्रो नेतृत्वमा विश्वले देख्छ, हाम्रै आँखा अगाडि देख्नेछ कि यो नेपाल कहाँबाट कहाँ पुग्यो भनेर। होइन, हामी अरू देशका, सिङ्गापुरका अन्य देशका कहानी सुन्छौँ, तर अबको 1-2 दशकभित्र नेपाल कसरी चाहिँ एउटा फड्को मार्यो आर्थिक विकासको हिसाबले, सुशासनको हिसाबले, नेपालको अर्थतन्त्रको हिसाबले कसरी यसले उचाइ भर्यो भन्ने कुरा त्यसको नेतृत्व हामी गर्छौँ र त्यो प्राप्त गरेरै छाड्छौँ।
जति बेला नेपालका विशेष गरेर व्यवस्था परिवर्तनहरू भए त्यतिखेर हरेक नाराहरू बनाउने नै लाग्ने गर्थे। 46 सालको परिवर्तन हुँदा पनि बहुदल आयो भने देश 10 वर्षमा सिङ्गापुर बन्छ, बेलायत बन्छ भन्ने नाराहरू नै लागे। गणतन्त्र आउने बेला पनि जसले वर्ग सङ्घर्ष भनेर बम पड्काएर आएको आरोप लगाउनुहुन्छ, उनीहरूले पनि देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने नै आश्वासन दिएका थिए जनतालाई। तपाईँहरूको पनि त्यही आश्वासन छ, परिवर्तन हुने बित्तिकै हामी देश बनाइहाल्छौँ, बनिहाल्छ भन्ने कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
यसमा जम्मा दुईटा कुरा छ हेर्नुहोस्। अहिले राष्ट्रले खोजेको कुरा सही राजनीतिक व्यवस्था र सही राजनीतिक नेता। यो भनेको राष्ट्रले अहिले सबभन्दा खोजेको, यो देशको राजनीतिक जीवनमा सबैभन्दा बढी खोजी भएको र नेपाललाई चाहिने कुरा भनेको असल राजनीतिक व्यवस्था र असल मानिसहरूको नेतृत्व। अब तपाईँलाई म भन्छु, हामीले नेपालको माटो सुहाउँदो राजनीतिक व्यवस्था स्थापना गर्छौँ। इमान्दार र योग्य मानिसहरूले देशको नेतृत्व गर्छन् र हामी खास गरी हाम्रो पुस्ताले यसको नेतृत्व गर्छ र यो देशलाई हामी एउटा नयाँ उचाइमा लिन्छौँ।
आन्दोलनको एजेन्डाहरू मध्येको एउटा मुख्य एजेन्डा राज संस्था पनि हो। राजा भनेको निष्कलङ्क हुनुपर्छ भनेर भनिन्छ, तर राजामाथि मूर्ति चोरको आरोप लागेको छ, भाइ माराको आरोप लागेको छ, प्रमाणित हुन बाँकी छ। राजा गद्दीमा आउनु अगाडि नै विभिन्न किसिमका आरोप बोकेर शिरमा शिरोधार्य गरेर आएका राजाले देशको लागि के गर्न सक्लान्?
पहिलो त यी आरोपहरू चाहिँ उहाँहरू अहिले चाहिँ अथोरिटीमा हुनुहुन्छ, यसको छानबिन गरेर उहाँ तस्करीमा सामेल भएको के के हो भने छानबिन गरेर कारवाही गरे हुन्छ पहिलो। दोस्रो कुरा, अब हिजोबाट नयाँ डिस्कोर्स सुरु भयो, राज संस्थाको उत्तराधिकारी अब हृदयेन्द्र शाहमा ल्याउने भन्ने कुरा छलफलमा आइसक्यो।
त्यसको मतलब पारस बिचमा आउँदैनन्।
होइन, एकैचोटि नयाँ राजाको रूपमा अब उहाँ चाहिँ नयाँ पुस्ताको राजा आउने, अब यसले नेपाली राजनीतिमा प्रवेश पाइसक्यो।
ए ज्ञानेन्द्र भन्दा पनि अगाडि
म चाहिँ त्यसको पक्षमा छु।
त्यसो भनिरहँदाखेरि नेपालमा राज संस्था स्थापना हुने मुख्य दुईटा बाटो छन् भनेर भनिन्छ। एउटा राजनीतिक दलहरूको सम्झौताबाट राजा आउन सक्छन्, अर्को जनताको उभार सडकमा आयो भने आन्दोलनबाट राजा आउन सक्छन्। उत्तम विकल्प तपाईँको नजरमा कुन हो?
होइन, दुइटै विकल्पको संयोजन हुन्छ। लाखौँ जनताहरू सडकमा आउँछन् र हामी सबै एक ठाउँमा बसेर यसलाई स्थापित गर्छौँ।
त्यो त सम्झौता, जस्तो सम्झौतामा राजा आयो भने दलहरूसँग पनि सम्झौता होला। जस्तो युवाहरूमा वितृष्णा हुनुको कारण एउटा भ्रष्टाचार पनि हो। देशमा ठुला भनिएका भ्रष्टाचारका 17-18वटा फाइलहरू अहिले पनि दराजको कुनामा धुलो लागेर बसेका छन् भनेर भनिन्छ।
हामी आएको
सम्झौतामा आएका राजाले दलका अथवा यी दलका नेताहरूले गरेका भ्रष्टाचारको फाइल खोल्न सक्लान्?
होइन, राजाले खोल्ने होइन, हामीले खोल्छौँ। कुनै स्पेस बाँकी रहने छैन। पछिल्लो 3 दशक यता जुन यो देशलाई लुटिएको छ, यो देशको शक्तिको दुरुपयोग गरेर चाहिँ अकुत सम्पत्ति आर्जन गरिएको छ र जहाँ जहाँ शक्तिको दुरुपयोग भएको छ कोही बस्नेवाला छैन। यो हाम्रो जिम्मेवारी हो, राजाको कुरा होइन, हामी गर्छौँ यो।
जो नेतृत्व चुनिएर आउँछ जनताबाट, त्यसले इतिहासमा भएका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्नेछ।
कुनै कुनै मानिस बाँकी रहने छैन र लुटिएर राखेको धन राष्ट्रियकरण गरिनेछ, विदेशमा भएको धन छ भने त्यसलाई ल्याइनेछ। अपराधमा त्यो भ्रष्टाचारमा सामेल कोही पनि बस्ने छैन। निर्ममतापूर्वक कुनै आफ्नो कुनै बिरानो केही भनिने छैन। जो सामेल छ सबैले सजाय भोग्छ।
तर सम्झौता हुँदाखेरि त गर्ला नि दलहरू।
सम्झौता यही विषयमा हुन्छ। पछिल्लो समय भएको 3 दशकको चाहिँ लुटतन्त्रको निर्ममतापूर्वक छानबिन हुन्छ भनेर यो सम्झौता हुन्छ नि।
त्यसबाट पछाडि दरबार हत्याकाण्डको रहस्य पनि खुल्ला,
दरबार हत्याकाण्डको पनि छानबिन हुनुपर्छ।
छानबिन गर्न तयार छ युवा पुस्ता।
म तयार छु, मेरो नेतृत्व भयो भने म तयार छु। मैले भन्ने गरेको छु, मेरो अहङ्कार होइन, मेरो पछिल्लो 10 वर्षको राजनीतिक यात्रामा मलाई आत्मविश्वास छ यो देशलाई चाहिँ मेरै जीवनकालमा मेरै नेतृत्वमा राजनीतिक व्यवस्था ठिक गर्न सकिन्छ। त्यसपछि यो देशलाई अर्थतान्त्रिक रूपमा एकदमै तीव्र विकास र वृद्धिको गतिमा लिएर सुशासन कायम गरेर 10 वर्षभित्र नेपाललाई एउटा मध्यम स्तरको देशमा लिन सकिन्छ र अर्को दशक नेपाल उन्नत राष्ट्र सकिन्छ भन्ने कन्भिक्सन ममा छ र मेरो पुस्तामा यो छ।
तर तपाईँहरूले जसरी सडकमा जनउभार आउँछ भनेर भनिरहँदाखेरि पछिल्लो 2 वर्षमा देशमा राज संस्था आवश्यक छ भनेर सबैभन्दा धेरै जनचेतना फैलाउने व्यक्ति दुर्गा प्रसाई यति बेला राज्य विरुद्धको अपराध गरे भनेर प्रहरीको अनुसन्धान सकिए पश्चात यति बेला अदालतको कटघरामा हुनुहुन्छ। अदालतले के फैसला गर्छ थाहा छैन, तर युवा कोहीसँग छ व्यवस्था परिवर्तन गर्न सक्ने भने दुर्गा प्रसाईसँग छ भनेर के अरे विश्लेषण हुने गर्छ। उहाँहरूलाई तपाईँले कसरी साथ लिनुहुन्छ अब?
यो एकदमै तपाईँहरूको गलत र सतही बुझाइ हो, होइन? यो आन्दोलन अब जनताको हातमा गइसक्यो। यहाँ कोही यहाँ
होइन, राज संस्थाको विषयमा 2 वर्षमा सबैभन्दा धेरै जनतालाई जागरुक बनाएको त दुर्गा प्रसाईले हो नि, मान्न तयार हुनुहुन्छ नि?
उहाँलाई हामी एउटा यसको जसरी उहाँले चाहिँ नयाँ अभियान थाल्नुभयो, होइन, यसले जुन नेपालमा एउटा राजनीतिक विरुद्धमा चाहिँ ठुलो चाहिँ एउटा सचेतना जागृत गर्यो, यसको लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने राज संस्थाको मात्र कुरा छैन। पहिलो कम्प्रिहेन्सिभ हामी यो देशको राजनीतिक सम्पूर्ण राजनीतिक व्यवस्था र सार्वजनिक संस्थालाई रिफर्म रिस्ट्रक्चर गर्न चाहन्छौँ। दोस्रो कुरा, अब यो आन्दोलन यो मुभमेन्ट जनताको हातमा गइसक्यो। यहाँ कमान्डर के अथवा को नेता को कार्यकर्ता भन्ने रहेन। अब हामी सबै एउटा नेपाली नागरिकको हैसियतमा जनआन्दोलनमा सहभागी हुन्छौँ र यसले तय गर्नेछ अब कसको नेतृत्व अब्बल भएर आउँछ, कसले यसलाई तार्किक निष्कर्षमा पुर्याउन सक्छ, कसका राजनीतिक दृष्टिकोणहरूले यो आन्दोलनलाई मजबुत बनाएर एउटा निष्कर्षमा पुर्याउन सक्छ, कसले चाहिँ यहाँ समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ। अब it's in the hand of people.
भनेको भोलिको जनआन्दोलन केवल व्यवस्था परिवर्तनका लागि होइन, जसले व्यवस्था परिवर्तन गरेर यो देशलाई सही ट्र्याकमा हिँडाउन सकेनन् राजनीतिक नेतृत्वहरू, उनीहरूका विरुद्धको आन्दोलन पनि हो भोलिको।
एक्ज्याक्ट यो चाहिँ व्यवस्था परिवर्तन गर्ने त यसको मुख्य लक्ष्य छँदैछ। व्यवस्था परिवर्तन भइसकेपछि त्यो राजनीतिक व्यवस्थामा बस्ने योग्य राजनीतिज्ञहरू पनि यो आन्दोलनले दिन्छ र त्यसपछि अब तपाईँले हेर्दै जानुहोस्, हाम्रो यो चाहिँ उन्नत राष्ट्र निर्माणको लक्ष्य हामी पुरा गर्छौँ।
त्यो पृथ्वी पथको कुरा पछिल्लो समय राजाको अभिव्यक्ति पछाडि चर्चामा छ, तपाईँले बुझेको पृथ्वी पथ के हो?
मैले बुझेको पृथ्वीपथ भनेको बडा महाराज पृथ्वीनारायण शाहज्यूको नेतृत्वमा यो राष्ट्र एकीकरण भयो होइन, जुन हामीलाई नेपालीको एउटा चाहिँ आइडेन्टिटी हामीलाई प्राप्त भयो, उहाँकै अगुवाईमा यो भएको हो। उहाँ भनेको नेपालको यो देशमा सबैभन्दा श्रद्धापूर्वक झुक्नुपर्ने मान्छे उहाँ हो होइन। उहाँले जीवनको अन्तिम समयमा दिएका केही दिव्य उपदेशहरू थिए जुन चाहिँ अहिले पनि रेलिभेन्ट छन् नेपालको चाहिँ राजनीतिमा, त्यसलाई चाहिँ एउटा कम्पाइल गरेर भनेको पोलिटिकल आइडिया हो।
त्यसको मतलब अबको विकल्प भनेको पृथ्वी पथ, पृथ्वी पथ भनेको राजासहितको बहुदलीय प्रजातन्त्र अथवा राज संस्थासहितको बहुदलीय प्रजातन्त्र।
अनि पृथ्वी पद भने त्यति बेलाको उहाँले भनेको एउटा पोलिटिकल आइडिया हो। उहाँले भनेका कुराहरू कति इरिलिभेन्ट भइसके, समाज 300 वर्ष अगाडिको कुरा हो यो होइन। हामी चाहिँ निकै अगाडि बढिसक्यौँ। अब योबाट उहाँले भनेका केही कुराहरू पनि राष्ट्रको हितमा हामीले लिनुपर्ने स्ट्राटेजिकल कुराहरू, डिप्लोमेटिक कुराहरू केही एकदमै चाहिँ घुस दिने र लिने दुवै शत्रु हुन् भन्ने छ, त्यो त अहिले एकदमै रेलिभेन्ट छ नि त। यस्ता केही आइडियाहरूलाई हामीले शिरोधार्य गरेर जानुपर्छ।
तर राजनीतिक पार्टीहरू जो यति बेला स्थापित रूपमा राज्य सत्तामा बसेका छन्, तपाईँ हामी सबैलाई फ्रिडम दिनका लागि इतिहासका कुनै कालखण्डमा उनीहरूको भूमिकै थिएन भनेर भन्न मिल्छ र?
होइन, भूमिका छ। हेर्नुहोस्, म एकदमै सम्मानपूर्वक उहाँहरूप्रति आदर गर्छु। 7 सालको जुन प्रजातन्त्र स्थापनाको आन्दोलन होइन, त्यसपछि पटक पटक भएका राजनीतिक आन्दोलनहरूमा जुन जनताले प्रजातन्त्रको लागि, प्रजातान्त्रिक मूल्य मान्यताको लागि होइन, यो राष्ट्रको उन्नयन होस्, यो देशका नागरिकहरू स्वाभिमानीपूर्ण तरिकाले स्वतन्त्रतापूर्वक जिउन पाउन् भनेर जुन लडाइँहरू भए र पछिल्लो 62-63 को जनआन्दोलन पनि यो देशमा शान्ति स्थापना होस्, यो देश द्वन्द्वबाट चाहिँ उन्मुक्त होस् होइन, यो देश एउटा सुशासनको दिशामा जाओस् भनेर जसरी जनताहरू आन्दोलित हुनुभयो, म सधैँ यसको शिरोधार्य गर्छु। तर यसको नाममा उहाँहरूको चाहिँ भावनालाई कुल्चिएर राजनीतिक शक्तिमा आएका तस्कर र लुटेराका विरुद्ध चाहिँ हामी निरन्तर छौँ।
यसो भनिरहँदाखेरि यति बेला देशको राजनीतिबाट सबैभन्दा चपेटामा परेका कोही समुदाय छन् भने ती युवाहरू नै हुन् भनेर भनिन्छ।
हो, हाम्रो पुस्ता हो यो।
जसरी बालेन राजनीतिमा आउन खोज्दा खोज्दै उनलाई एक्ल्याउने कोसिस गरिँदैछ, जसरी रवि लामिछाने राजनीतिमा पाइलो चाल्ने बित्तिकै विभिन्न आरोपहरू मार्फत प्रतिशोध साधेर उनलाई जेलको यात्रा गराइयो भनेर भनिन्छ। तपाईँहरू अब अहिले लडिराख्नु भएको छ, त्यो प्रतिशोध त तपाईँहरूमाथि पनि साधिएला नि। अब
मैले सबै कुरा सामना गर्न तयार छु भनेको छु। जो बालेन्द्र शाहको कुरा गर्नुहोस्, रवि लामिछानेको कुरामा त म भन्न सक्दिनँ है। बालेन्द्र शाहले केही सकारात्मक प्रयत्न गर्न खोजिरहेको जस्तो देखिन्छ।
निर्मल निवाससँग गोप्य भेट भयो भन्ने कुरा पनि आएको छ।
निर्मल निवाससँग अब उनी एउटा चाहिँ नेपालको नागरिक हुनुको नाताले होइन, उनको पहिल्यैदेखिको राजपरिवारसँग कनेक्सन हुनुको नाताले त्यो भेटघाट भएको हुनसक्छ। त्यो भेरी सिम्पल कुरा हो। र मुख्य कुरा राजनीतिक भेटघाट थियो, त्यो अरू केही थियो भने उहाँ भोलि के गर्नुहुन्छ, सडकमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुराले निर्धारण गर्छ।
त्यो राजनीतिक भेटघाट थिएन
आज लाखौँ मानिसहरू सडकमा आउँदैछन् राजनीतिक व्यवस्था परिवर्तनको लागि। उहाँले जुन व्यवस्थामा काम गर्न सक्नु भएन त्यसलाई टिकाउने पक्षमा उभिनुहुन्छ या उहाँ चाहिँ सडकमा आउनुहुन्छ, यो नेपाली जनताले, नेपाली युवाहरूले हेरिरहेका छन् र उहाँ चाहिँ यही चाहिँ तस्करीलाई र यो राष्ट्रलाई माथि उठ्नै नदिने गरी अवरोध गर्ने व्यवस्थालाई बचाउनुहुन्छ, के गर्नुहुन्छ यो हेर्न बाँकी छ।
भनेको बालेन शाह पनि अहिले पर्खर हेरेको स्थितिमा छन्।
अनि बालेन शाह सडकमा आउनु पऱ्यो हामीसँग। अब
स्वागत गर्न तयार हुनुहुन्छ तपाईँ?
स्वागत होइन, यदि उहाँसँग राजनीतिक चेत छ, उहाँमा चाहिँ त्यो परिवर्तनको हुटुटी छ होइन, उहाँले नजिकबाट पछिल्लो 2-3 वर्षमा राजेश चन्द्रलाई बुझ्नुभयो, नेपालको राजनीतिक व्यवस्थालाई बुझ्नु भएको छैन, उहाँ सडकमा आउनुको विकल्प छैन। उहाँ न्युट्रल बस्न सक्छन् मानिसहरू, यता पनि होइन उता पनि होइन। तर एउटा भनाइ छ नि, अहम वक्तमा न्युट्रल बस्ने मानिस भनेको कायर हो र उसको चाहिँ बास नर्कमा पनि असम्भव छ भनेर चाहिँ एउटा भनाइ छ नि त। त्यो न्युट्रालिटी होइन। आज तपाईँ सत्यको पक्षमा, परिवर्तनको पक्षमा, जनताको भावना पक्षमा उभिनुपर्छ, न कि तपाईँ चाहिँ चुपचाप मौन समर्थन यो तस्कर र लुटेराको पक्षमा उभिने।
तर तपाईँहरूले स्वीकार्न नसके पनि सबैभन्दा धेरै यति बेला राजनीतिमा अन्याय कसैलाई भएको छ भने रविमाथि भएको छ भनेर भनिन्छ। उनले गर्दै नगरेका अपराधको आरोप उनले खेप्नु पर्यो प्रतिशोधका कारण भनेर भनिन्छ। र राजनीतिक विश्लेषकहरूले यदि रविको पार्टी जनताको अवस्था परिवर्तन गर्नै आएको हो भने यो परिवर्तनको नेतृत्व रासोपाले गर्नुपर्छ भनेर भनिरहेका छन्। राप्रपाले यानि कि रासोपाले गर्नुपर्छ भनेर भनिरहेका छन्।
होइन, राप्रपा रासोपा हामीले पत्र पठाइसक्यौँ कि जनआन्दोलनमा सहभागी हुनुहोस्, सक्रियतापूर्वक आउनुहोस्, होइन? जुन तपाईँले भन्नुभएको कुरा यो देशमा सुशासन हुनुपर्छ, देश विकास हुनुपर्छ भन्ने कुरा तपाईँहरू स्वयं त्यहाँ रहेर के अर्थ रह्यो त? अब त्यहाँ रहेर तपाईँहरूले केही गर्न सक्ने अवस्था अनुभव गर्नुभयो त? तपाईँहरू चाहिँ यो बाटो बुझेर अब आन्दोलनमा आउनुपर्छ र आउन म आह्वान गर्छु,
भनेको रवि लामिछानेले जहाँ जस्तो अवस्थामा भए पनि अब राज संस्थाका अथवा अबको आन्दोलनको पक्षमा बोलिदिनुपर्छ।
होइन? राजनीतिक परिवर्तनको पक्षमा आउनु पर्यो उहाँहरू।
तर बोली त सक्नु भएको छ उहाँले, गेट रेडी फर रेभोल्युसन, त्यसको अर्थ के हो त?
It means अब लिउँ न,
भनेको भोलिको दिनमा घन्टी बजाउँदै युवाहरू सडकमा आउने सम्भावना पनि रहन्छ, लौरो टेक्दै युवाहरू सडकमा आउने सम्भावना पनि रहन्छ।
आउनु पर्यो। यदि साँच्चीकै उहाँहरू जिम्मेवार राजनीति गर्न खोजेको, साँच्चीकै जनताको प्रतिनिधित्व गर्न खोजेको भने आउनुहोस्, आन्दोलनमा सँगसँगै अगाडि बढौँ।
आन्दोलन शान्तिपूर्ण हुन्छ कि?
आन्दोलन चाहिँ निकै नै शान्तिपूर्ण हुन्छ तर सशक्त हुन्छ।
तर मासलाई कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँ नेतृत्वहरूले?
मास त हाम्रो चाहिँ तपाईँले देखिहाल्नुभयो, हामीले गरेका कार्यक्रमहरूमा कन्ट्रोलमै छ। हामीले चाहिँ कुनै यो हिंसात्मक गतिविधि गरेका छैनौँ र हामी एउटा पनि हतियार लिएर जाँदैनौँ भोलि। कोही मान्छे बन्दुक लिएर, कोही मान्छे चाहिँ लाठी लिएर अथवा कुनै प्रकारको हतियार लिएर भोलि हामी जाँदैनौँ। यो कुरा विश्वस्त भए हुन्छ।
तर भन्न त तिन कुनेको पनि शान्तिपूर्ण भनिएको थियो, तर त्यहाँ नियतका दुईजना नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था आयो। भोलि त्यस्तै अवस्था बन्न सक्दैन र?
त्यस्तो अवस्था नहोस् भन्न चाहन्छु। त्यो त्यहाँ पनि प्रहरीले गोली हानेर मान्छेहरू मरेका हुन्। प्रहरीले नै सारा कुरा दमन गर्दाखेरि मानिसहरूलाई चाहिँ
अनि दमन त भोलि पनि हुनसक्छ।
त्यही त, उहाँहरू दमन गर्ने कि उहाँहरू कोअपरेट गर्ने भन्ने कुरा हो। उहाँहरूका लुटेराहरूको आदेश मान्ने कि जनताको पक्षमा उभिने हो? जनताभन्दा ठुलो प्रहरी हो त, जनताभन्दा ठुलो कोही पनि राजनीतिक दल हो त, जनताभन्दा ठुलो सरकार हो त? होइन नि त। तर उहाँहरू जनताको शक्तिको सामु
तर नेपाल प्रहरी भनेको त सरकारको आदेश पालक हो नि, नेपाल सरकारले दिएको आदेश पालना गर्नुपर्छ नि।
सरकारले दिएको आदेश भनेको सरकारले सुशासनको पक्षमा, विधि पद्धतिको पक्षमा दिएको आदेश पालना गर्ने हो, तर जनतालाई गोली हान्ने आदेश पालना गर्ने होइन।
रोजीरोटीको सवाल हुँदैन प्रहरीमा।
प्रहरीको के छ अहिले तपाईँले ल्याएको राजनीतिक व्यवस्थामा? आज तपाईँले एयरपोर्टमा मानव तस्करी गरेर दिनको चाहिँ 50 लाख उठाएर पछिल्लो 5-7 महिनामा अरबौँ पैसा उठाइसक्नुभयो, यत्रो लुटिरहनु भएको छ। यस्तो चाहिँ प्रदेश अनाक यो संरचना खडा गरेर त्यहाँ चाहिँ झन्डै चाहिँ 1.5 खर्ब पैसा खर्च भइरहेछ। तर मैले भनेको छु यो सबै रोकेर प्रहरीको 5 गुणा बढी हामी तलब बढाउन चाहन्छौँ। एउटा प्रहरी निर्भीकतापूर्वक कसैसँग नडराएर आफ्नो संयमीपूर्वक जीवन जियोस्, त्यो चाहिँ जवानदेखि माथिसम्म। आज तल्लो दर्जाका प्रहरीहरूको अवस्था दयनीय छैन। हाकिमहरू नेताको घरमा चाहिँ चाकडी गरेर तस्करी गरेर उहाँहरू चाहिँ आफू पनि लाभ लिइरहनु भएको छ अनि भ्रष्टहरूलाई संरक्षण पनि गरिरहनु भएको छ। तर तल्लो तहका आज चाहिँ 18 घन्टा 24 घन्टासम्म ड्युटी गर्ने अफिस सामान्य चाहिँ तल्लो दर्जाका प्रहरीहरूको अवस्था के छ त? 30-35 हजारले सबै कुरा धानिन्छ?
तर भनिन्छ तल्लो दर्जाका प्रहरी मात्रै निरीह छन्, माथिल्लो दर्जाका प्रहरीहरू त मोटाएका छन् भनेर भनिन्छ।
एक्ज्याक्ट हाम्रो फोकसै त्यही छ। प्रहरीहरू तल्लो दर्जामा जुन पिल्सिनु भएको छ होइन, उहाँहरूको चाहिँ सेवा सुविधा उल्लेखनीय मात्रामा बढाउनुपर्छ।
बडो
हाम्रो राजनीतिक आन्दोलनको एउटा यो प्रमुख मुद्दा पनि हो।
भनेको ब्युरोक्रेसीमा पनि सुधार हुनुपर्छ।
ब्युरोक्रेसी चाहिँ शक्तिको दुरुपयोग गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, तर तपाईँलाई प्राप्त सेवा सुविधा राज्य कोषबाट दिनुपर्छ। त्यसको लागि अब हामीले नेतृत्व गरेको सरकारले, राजनीतिक व्यवस्थाले त्यो दिन्छ।
भनेको व्यवस्था बदलिएसँगै प्रणाली आफै सुधारिएर आउँछ।
एक्ज्याक्ट हामी व्यवस्था भनेको रुलिङ सिस्टममा, शासकीय स्वरूपमा, त्यसै मैले पहिला पनि यही अन्तर्वार्तामा भनेको छु, नेपालको ब्युरोक्रेसीमा, नेपालको सेक्युरिटी एजेन्सीमा, नेपालको युनिभर्सिटीमा, डिप्लोमेटिक इन्स्टिट्युसन र जुडिसियरी 5वटा कुरामा बदलाव आउँछ। त्यो बदलाव आउने भनेको के हो भने यसमा लागेका मानिसहरू, यसमा सेवारत मानिसहरूको आत्मबल उच्च हुन्छ। उहाँहरू चाहिँ कुनै अर्को बाटो, चोर बाटोबाट चाहिँ पैसा धनार्जन गरेर परिवार पाल्ने, बालबच्चा पढाउने भन्दा पनि यहीँबाट उहाँहरूलाई पुग्ने गरिकन ग्यारेन्टी हुन्छ।
अहिलेको राष्ट्र सेवामा भएका मानिसहरूले मैले राष्ट्रको सेवा गरिरहेको छु भनेर गर्व गर्ने अवस्था छ जस्तो लाग्छ तपाईँलाई?
छैन, केही सीमित यसका चाहिँ उपल्लो तहका मानिस बाहेक अरू कसैको पनि छैन।
किन भएन सर?
होइन, उहाँहरूलाई उचित सेवा सुविधा भएन कि, बुझ्नु भएन? आज एउटा जवानको तलब कति छ, उसलाई पुग्छ? पुग्दैन नि त। त्यही भएर उचित सेवा सुविधा नदिइसकेपछि उहाँका उपल्ला हाकिमहरू चाहिँ विभिन्न चाहिँ नेक्ससमा भ्रष्टाचारीहरूसँग तस्करहरूसँग बसेर राम्रै जीवनयापन गरिरहनु भएको छ। तर पीडामा त तल्लो तहका कर्मचारीहरू, तल्लो तहका प्रहरी साथीहरू छन् नि त।
अब भोलिको तपाईँहरूको आन्दोलनमा जनउभार आयो भने यो व्यवस्था तपाईँहरूले भनेअनुरूप परिवर्तन हुनका लागि कति समय लाग्ला?
धेरै समय नै लाग्दैन, भोलि नै उहाँहरूले चाहिँ सरेन्डर गर्नुभयो भने एउटा समझदारीमा हामी जान्छौँ। भोलि बेलुकै यो देश एउटा चाहिँ सेलिब्रेसनको दिशामा जान्छ। त्यो उत्साह उमङ्गका साथ हामी भोलि नै मनाउन पाऊँ, त्यो एउटा नयाँ राजनीतिक व्यवस्थाको बीजारोपण गर्न पाऊँ भन्ने हाम्रो चाहिँ इच्छा छ।
तपाईँको पार्टीको अध्यक्षले त भनिसक्नु भएको छ प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्ने सम्मको अवसर दिन्छौँ भनेर।
होइन, भाग्ने उहाँले भन्नुभएको छ, अस्ति कुन प्रसङ्गमा भन्नुभयो, तर भाग्ने छुट दिइन्न। उहाँले गरेका कर्तुतहरू, उहाँले देशमा जति शक्तिको दुरुपयोग गर्नुभएको छ, जति चाहिँ यहाँ तस्करहरूको संरक्षण गर्नुभएको छ, जति लुट्नु भएको छ, त्यति नै उहाँले सजाय यो देशमा हामीले कारवाही गरेर उहाँलाई चाहिँ भाग्न दिँदैन। भागेर स्किप हुने होइन नि यहाँ त।
ए यो व्यवस्थाका
बरु भागेर गएको पैसा यहाँबाट विदेशमा लिएको पैसालाई समेत यहाँ ल्याउँछौँ, भागेर कोही गएको छैन उनीहरूलाई ल्याएर यहाँ कस्टडीमा राख्छौँ।
जति पनि भ्रष्ट नेताहरू छन् यो व्यवस्थाका, यो प्रणालीका, उनीहरूले भाग्ने छुट पाउँदैन,
भाग्ने छुट पाउँदैन, कुनैले पनि भाग्ने छुट, पानी मुनि गए पनि कुनै जहाँ भए पनि कारवाही हुन्छ।
ल सर, समय दिनुभयो समाजमा धन्यवाद यहाँलाई।
धन्यवाद।